तिमी पापिनीले मेरी छोरीलाई लडाएर त्यो हालत बनाएर बच्चासम्म हुन दिनौ। हुँदा हुँदा मेरी छोरीले हार खाएर कानुनले दिएको अधिकारबाट पनि मेरी छोरीलाई वञ्चित गराउनु खोज्छ।
ए झुम्रेका सन्तान, कहाँ छौ तिमीहरू? यसै म कहाँ छोड्छु र तिमीहरूलाई? कुन तुलोमा पसेको छौ हँ? निस्किहाल खुर्क। ए झुम्रेका सन्तानहरू, कान पनि फुट्यो कि क्या हो? बोल्दैन उता। ए बाबु, बोल्दा पनि बोल्दैनन्, निस्किँदा पनि निस्किँदैनन्। के गर्ने होला? हामी भित्र जाउँ क्या हो?
हेत्तेरिका आमा, भित्रै त अब कहाँ एकैछिन जानु, बोलाउनु न अलिक जोड जोडले निस्किहाल्छ नि।
ए झुम्रेका सन्तान, निस्क्या भने सुनेन होइन?
ए तपाईँहरू यहाँ किन चिच्याउनु भएको?
नचिच्याएर के नमो नमो गर्नु त कि साउती गर्नु? हँ, चिच्याउन पर्ने काम गरेपछि को चुप लाएर बस्छ? कहाँ छन् ती थाङ्नेका बुढाबुढी? खुर्क बाहिर निकाल।
आमा बुबा दुवैलाई सन्चो नभएर भित्र सुतिराख्नु भएको छ।
सुतेको मान्छे यत्रो ठुल्ठुलो स्वरले चिच्याउँदाखेरि उठ्न सक्दैनन्? उठ्न त सकेनन्, हजुर पनि भन्न सक्दैनन् कि सुतेकै ठाउँमा सुते सुते पुगिसके माथि।
चुप लाग्नुहोस् तपाईँ, जे पाए त्यही नबोल्नुहोस्।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म आज भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर हामीले देख्न सकिन्छ साथीहरू, जब सुकुमायाले भने भुन्टीलाई दिनका निम्ति अंश भूपेन्द्रको आदि यानि कि साथीहरू सारा प्रपर्टीहरू बन्द गरिदिएका थिए साथीहरू। त्यसकै विषयमा भने यता भीम र बालकुमारी आएको छन् भुन्टीको माइत घरमा, ताकि साथीहरू भुन्टीका बाआमालाई थर्काएर हुन्छ या धम्काएर हुन्छ, जे गरेर हुन्छ साथीहरू, त्यो मुद्दा भुन्टीसँग पक्कै पनि फिर्ता गर्नुपर्ने हुन्छ पक्कै पनि साथीहरू। यहाँ भने आमा छोराको ठुलो चाल चलेको छन् साथीहरू। आजको भाग एकदमै ट्विस्ट बनेको छ साथीहरू, एकदमै मनोरञ्जन छ वास्तवमै भन्नुपर्दा साथीहरू। भूपेन्द्रका भाइ अनि भूपेन्द्रको आमा के राम्रो मान्छे हुन् साथीहरू। यता भने आफ्नै सम्झी सम्झिनीको घरमा आएर भने साथीहरू बोलीको सीमै नराखिकन बोलिरहेको छन्। यस्तो मान्छेले तपाईँहरू के भन्नुहुन्छ साथीहरू? कमेन्ट बक्समा दुई शब्द लेखी पठाउन अवश्य पनि नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। आजलाई यति भन्दै भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो चाहिँ पुरै हेर्नुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ साथीहरू। लाइक गर्नुको लागि पैसा पर्दैन, तपाईँहरूको लाइकले हामीले एकदमै धेरै नै हौसला मिल्नेछ भिडियो बनाउनलाई।
त चाहिँ जे पाए त्यही नबोल, खुरुक्क भित्र गएर ती थाङ्नेका बुढाबुढीलाई बाहिर निकाल, नत्र म भित्र जान पर्यो भने राम्रो हुँदैन।
के गर्छौ हँ? के गर्छौ? सोमत हरायो कि सम्धि सम्धिनीसँग कुरा गर्ने एउटा सोमत त हुनुपर्छ नि।
चुप लाग्नुहोस् तपाईँ, मेरी आमालाई सोमत नसिकाउनुहोस्। हामीलाई कस्तो ठाउँमा कस्तो बोल्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। कहाँ हुनुहुन्छ छिटो बोलाएर लिएर आउनुहोस्।
ल हेर त बाबु, देखिस् मान्छेहरू कतिसम्म ठग र घटिया हुन्छन्। अर्काका खाना पल्केकाहरू यत्रो चिच्याउँदाखेरि पनि भित्र लुकेर बसेका छन्। हेर बाबु, यिनीहरूलाई जसरी भए पनि मेरी छोरीलाई मुद्दा फिर्ता गराउन लाउँछु हजुर भनेर हाम्रो खुट्टामा निधार राखेर माफी माग्न लाउनु पर्छ।
हो त आमा,
ओ my God साथीहरू, बालकुमारी र भीमको कुरा भने कस्तो खालको सुनिन्छ हामीले साथीहरू, जो चोर त्यसैको ठुलो स्वर भने जस्तै साथीहरू। वास्तवमा भन्नुपर्दा यता बालकुमारी अनि जस्तै छन् आफ्नो छोरालाई पनि त्यस्तै बनाइसकेका छन्, भीमलाई पनि र भूमिकालाई पनि त्यस्तै बनाएका छन् साथीहरू। भूमिकाले साथीहरू अब बिहे गरेर भने साथीहरू ठिक पाइसकेका छन्। भुन्टीलाई जस्तो व्यवहार गर्ने थिए पहिले, अहिले उसलाई पनि त्यस्तै पर्दाखेरि भने साथीहरू भुन्टीको याद सम्झना आउँछ, मैले किन त्यस्तो गरेको रहेछु भनेर। पक्कै पनि साथीहरू यहाँ वास्तवमा भन्नुपर्दाखेरि सबै कुरामा हुनुमा बालकुमारीको ठुलो हात छ साथीहरू। बालकुमारीको निम्ति भने साथीहरू दुई शब्द लेखी पठाउनु होला, के भन्नु चाहनुहुन्छ बालकुमारीलाई।
यिनीहरूले यत्तिको गरिसकेपछि त्यत्तिकै त छोड्ने कुरा आउँदै आएन नि। यिनीहरूलाई जसरी हुन्छ हाम्रो पाउ पार्नुपर्छ।
हामी तिमीहरूको पाउ पार्ने होइन कि अब तिमीहरू चाहिँ हाम्रो पाउ पार्नुपर्छ, बुझ्यौ?
चुप लागा माग्ने
माग्ने हामी होइन, तिमीहरू हो माग्ने। हाम्रो फुल जति छोरीलाई तिमीहरूले मागेर लगेको होइन, जीवनभरि सुखसँग पाल्छन्, एक थोपो आँसु झर्न दिँदिन भनेर अहिले आएर हामीलाई माग्ने भन्ने, हामीलाई हेप्ने, तिमीहरूसँग माग्न आएको छ। हामी आफ्नो दुःखले मेहनतले खाएका छौँ।
खायो खुब दुःखले, दुःख गरेर खाएको छ भनेर फुर्ती लाउँछौ। तिमीहरूले नमागे पनि तिमीहरूको छोरीले त मागिरहेछ त। तिमीहरूकी
छोरीले भने साथीहरू आफूले पाउनुपर्ने अधिकार मात्रै उसले साथीहरू मागेका हुन् र पक्कै पनि भुन्टीले आफ्नै खुसीले मागेका होइनन्, सुकुमायाले न्याय दिलाउनका निम्ति र भूपेन्द्रलाई केही सबक सिकाउनुको निम्ति मात्रै गरेका हुन् यो सबै चिजहरू। तर वास्तवमै भन्नुपर्दा साथीहरू यता बालकुमारीलाई भने निकै नै फेरि पनि कसले अब सबक सिकाउँछन् त साथीहरू। पक्कै पनि आफ्नो सम्धि सम्झिनेलाई कसरी बोल्ने, कुन भाषाले बोल्ने, कसरी विनम्र अनुरोध गर्ने, कसरी चाहिँ साथीहरू संस्कार देखाउने भन्नेतिर लाग्नु त कहाँ कहाँ साथीहरू उल्टै भने साथीहरू गरिब भनेर हेपेर माग्ने थाग्नेको नाम दिइरहेका छन् साथीहरू। र भीम पनि त्यति धेरै पढे लेखेका थिए, तर भीमले पनि साथीहरू आफ्नै आमालाई नै सपोर्ट दिँदैछन् साथीहरू। पक्कै पनि साथीहरू अब भने पक्कै पनि भूपेन्द्रको परिवारमा पक्कै पनि भुन्टी चाहिँ अब भने रहनु हुँदैन, पक्कै पनि भूपेन्द्रसँग डिभोर्स हुनैपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त। तपाईँहरूलाई आजको भाग कस्तो लागेको छ त?
छोरी मेरो छोरादेखि अगाडि रे अब अंश चाहियो रे त्यसलाई, हामीले त्यसलाई अंश दिनुपर्ने होइन। तिमीहरूले चाहिँ हामीलाई दाइजोमा के दिएका थियौ? हँ? तिमीहरू जस्तो दाइजोमा चम्चा शुद्ध दिन नसक्ने हैसियतवालाकी छोरीले हामीसँग अंश माग्ने, अंश मुद्दा हाल्ने। खुरुक्क त्यो भुन्टीलाई फोन गरेर अंश मुद्दा फिर्ता लिएर अंश संश केही पनि नलिकन ल्याप्चे लाएर ज्वाइँलाई छोडेर छोडपत्र गरेर आइज भनेर फोन गर त ल।
ए अंशै नलिकन छोडपत्र गर्दै भन्न पर्ने?
अँ,
यहाँबाट गइहाल्नुहोस् त। अंशै नलिकन तपाईँको त्यो छोरो पापीलाई छोड्दे छोरी भन्न सक्दैनौँ हामी।
पक्कै पनि यता साथीहरू सुकुमायाले सबै कुरा भनिसकेको हुनुपर्छ भुन्टीका बाआमालाई पनि। पक्कै पनि त्यहाँ कोही मान्छे आउन सक्छन्, बालकुमारी अथवा तपाईँको सम्धि नै आउन सक्छन्, त्यसैले नै यस्तो कुरा गर्नु भनेर पक्कै पनि सबै कुरा सुकुमायाले सिकाउनु पर्ने हुनेछ। पक्कै पनि साथीहरू यतिको नसिकाइ त कामै छैन साथीहरू। र वास्तवमा भन्नुपर्दा अब भने पक्कै पनि साथीहरू अंश यानि कि साथीहरू मुद्दा फिर्ता लिनुको लागि, अंश फिर्ता लिनका लागि भने अब भने बालकुमारी अनि भीमले के के हरकत गर्छन् त? पक्कै पनि साथीहरू यति सजिलै नमानेपछि साथीहरू यता बालकुमारी र भीम पनि त्यति साह्रै हार खाने मान्छे त होइनन् साथीहरू, पक्कै पनि केही न केही गर्छन् होला साथीहरू। र भने एकैछिन हेरौँ
मेरो छोरीको यत्तिका वर्षसम्म रगत पसिना आँसु तपाईँहरूको जमिनमा परेछ, बुझ्नुभयो? यति बेलासम्म मेरो नाति नातिना कत्रो भइसक्थ्यो होला। तिमी पापिनीले मेरी छोरीलाई लडाएर त्यो हालत बनाएर बच्चासम्म हुन दिनौ। हुँदा हुँदा मेरी छोरीले हार खाएर कानुनले दिएको अधिकारबाट पनि मेरी छोरीलाई वञ्चित गराउन खोज्छौ। आफू पनि त एउटी आमा हौ नि, एउटी बुहारीको मर्म बुझ्दिनौ।
के को मर्म? हाम्रो सम्पत्ति खानलाई त हुनु पर्यो नि तिम्रो छोरीको कर्म। म
साथीहरू, अहिले भने भुन्टीको आमाले भने एकदमै सही कुरो गरेका छन्। तर भने साथीहरू यता भने आफूले गल्ती गरेको बालकुमारीलाई पश्चाताप भने केही पनि लाग्ने रहेनछ साथीहरू। पक्कै पनि साथीहरू यस्तो मान्छेलाई पनि के कसैले सबक सिकाउनु पर्ने हुन्छ साथीहरू। र साथीहरू यतिखेर साँच्चीकै बालकुमारीले भने साथीहरू भुन्टीलाई साथीहरू त्यसरी भरिङबाट नचिप्लाएको भए यतिखेर नाति अथवा नातिनी जस्तै भए पनि यतिखेर निकै ठुलो भइसक्थे। तर साथीहरू यो सबै हुनुमा भने साथीहरू ठुलो अपराधी नै हुन् बालकुमारी। पक्कै पनि साथीहरू बालकुमारीले फेरि पनि अब सजाय पाओस् भन्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो साथीहरू? हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू, अर्को भिडियोतिर भेट्ने बाचा गर्दै साथीहरू अन्तिम समय हेरेर साथ दिनुभएकोमा साथीहरू तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद छ। र साथीहरू भिडियोलाई सेयर लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त।
मरे पनि त्यसलाई सम्पत्ति खान दिन्न।
किनकि मैले त्यसलाई बुहारीको दर्जा दिएकै छैन। झन् अहिले यो अंश मुद्दा हालिकन त कुनै पनि हालतमा म त्यसलाई बुहारीको दर्जा दिँदा पनि दिन्न, मेरो सम्पत्ति खान पनि दिन्न।